अझै भएन, 1 2 3 भन्छु है। ल दिलीप रायमाझीको लागि 1 2 3 गो। ओके, त्यसपछि कुलेन्द्र विश्वकर्माको लागि है त, कुलेन्द्र विश्वकर्माको लागि 1 2 3 गो। बस अबको पालोमा दिलीप रायमा, ए सरी दिलीप रायमाझीलाई एकैछिनपछि जोड्ने छु र कुलेन्द्र विश्वकर्मालाई एकैछिनपछि जोड्ने छु भन्दै मैले थाहा पाएको छु दिलीप रायमाझीको फ्यानहरू फेरि जम्मै केटीहरू हेर्नुहोस्, ए चक्लेटीहरू भने यस्तो हुन्छ, ए जम्मै देखियो नि आज पनि। ओके, अबको पालोमा दङ्गाली कमेडियन गायक आदरणीय पत्रकार आदरणीय मेरो गुरु पीताम्बर रिजालको लागि एकचोटि जोरदार ताली प्लिज बजाइदिनुहोस्। त्यसपछि दिलीप रायमाझीलाई लिएर आउनेछु।
धन्यवाद हाम्रो दीपक कुमाल भाइ। कुमाल नभएर चाहिँ यहाँ सुमाल हुनुपर्ने, यस्तो राम्रो मान्छे पनि कुमाल हुन्छ होइन कमल दाई? आदरणीय ललित जङ दाई देख्दाखेरि चट्टै हिरो हुनुहुँदैछ, मैले धेरै कुरा सुनिरहेको थिएँ। त्यस्तै हाम्रो सरस सर सबैलाई म सम्झिन चाहन्छु। प्रेम भाइ, एउटा कुरा छ हेर्नुहोस्, मैले अलिकति यहाँ बुवा आमाहरूलाई देखिरहेको छु, मैले भजन पनि गाएको छु, पूर्णकला मिश्र मैले गाएको गीत आज त्यो गाउने छैन, लामो छ। हे दोरे भरको एक सरो हुन्छ बटौलीमा, दोरे भरको एक सरो हुन्छ बटौलीमा, रामाए घोडामा सीता खटौलीमा, रामाए घोडामा सीता खटौलीमा, रामाए घोडामा। गीत चाहिँ अहिले गाउने, बाजा चाहिँ घर घर बजाउने कुरो भएको छ। हेर्नुहोस्, मलाई बुवाले एउटा मादल किनिदिनु भएको थियो, यो बाहुनको छोरो पूजा गर्न छोडेर बिजौरीमा पढाउनु भयो, ठुलो पण्डित बन्ला भनेर मैले मादल समात्न थालेँ हेर्नुहोस् है। त्यसपछि मलाई मादल ल्याइदिनु भयो बुवाले, अनि मैले यता पनि अहिले पो मादल बज्छ त हो, यता पनि छाला यता पनि छाला, आजकल चाहिँ सुकुटी खाएको बानी है, मैले त पोल्दै खाँदै गर्न थालेँ, यता पनि ढ्वाङ उता पनि ढ्वाङ भइहाल्यो। त्यसपछि बुवाले भन्नुभयो, पीताम्बर तैँले चाहिँ मादल बजाउन जानेस् भन्नुभयो। बुवा मैले त सबै सुकुटी बनाएर खाइहालेँ भने। बुवाले यहाँ हान्नुभयो ट्याम्म, ताउ गर्यो, यहाँ हान्दा धाउ गर्यो, अहिलेसम्म ताउ धाउ गर्छ, सबै मादल यतै छ हेर्नुहोस्। आउनुभयो त एकचोटि आमाले भजन भन्दै हुनुहुन्छ, त्यसपछि म मेरो गीत प्रस्तुत गर्नेछु। ए फुलै टिपी फुल गाँसे फुलै रह्यो बासी, फुलै टिपी फुल गाँसे फुलै रह्यो बासी, सलाल नदीले लैजा मलाई काशी, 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 फुल बगेर झन्चला म त सलाल, फुल बगेर झन्चला म त सलाल, फुल बगेर झन्चला। काट्यो। त्यसपछि हेर्नुहोस्, आजकल हाम्रो दिलीप सर पनि आउनु भएको छ। फिल्मका गीत कस्तो हुन्छ भन्नुहुन्छ भने आजकल सुन्ने भन्दा पनि हेर्ने भएको छ। बाआमासँग बसेको बेला त्यो हिरोइनीको टाउको एकातिर हुन्छ, यो एकातिर हुन्छ, यो हल्लाउनै पर्ने हुन्छ। आजकल तपाईँ जति नाचे देख्नुहुन्छ यो हल्लाउनै पर्ने हुन्छ। अनि एउटा गीत छ, पहिले पहिले कस्तो गीत हुन्थ्यो भन्दा माछी मारेर सुन्नु भएको छ नि, पर माछा हुन्थ्यो, वरबाट बल्छीले हान्थ्यो, त्यो भिजुअल त्यस्तो हुनुपर्ने क्या। माछी मार नहे बहिनी साझलाई चटनी, माछी मारन। आजकल कस्तो छ थाहा छ? माछी मारन बहिनी माछी मारन साझलाई चटनी, यहाँ हुन्छ यार चटनी। अर्को गीत छ रेखा थापाजीले गाउनु भएको बनाउनु भएको फिल्ममा, त्यो गीत हुनुपर्ने हो है। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, हे सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, गाला यहाँ हो नि यार गाला त। तर त्यो फिल्ममा के छ थाहा छ?
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला गाला। अब यो गाला हो भने डिम्पल कहाँ पर्छ यार, पक्क छ हेर्नुहोस्। अनि मैले अलिकति प्यारोडी गीत गाउने मान्छे, गीत सङ्गीत त धेरै हुन्छन् यस्ता यस्ता किसिमका, होइन दिपक भाइ, हाम्रो ह्यान्डसम भाइ दिपक। बुवाले भन्नुभयो ल अब त विवाह गर्नुपर्छ, साथीभाइले भने विवाह गर्नुपर्छ, अब मैले त दोस्रो विवाह गर्दैन भनेको छु। हेर्नुहोस् धौदो रहेछ, लौ त ठिकै छ विवाह गरिहालौँ भनेर हेर्न गइहाल्यो श्रीमतीलाई। तिनको घरमा माथिबाट तलसम्मको सुरुवाल, हे बाबा कसले लाउने उसलाई यति लामो सुरुवाल भन्ने लागेको थियो, पछि खुमाचेर लाउँदो रहेछन्। त्यो हुनाले महिलाहरू किन पछाडि पऱ्यो भने त लाउँदा लाउँदै 2 घन्टा लाग्दो रहेछ त्यो सुरुवाल लाउनलाई। त्यसपछि सबैले विवाह गरिसकेपछि फेरि भने छोराछोरी जन्माउनु पर्छ भने, हेर्नुहोस् दुःख पाओस् भन्नु रहेछ क्या, ठिकै छ त छोरा पाउनु पर्यो भनेर। हो फेरि मैले चाहिँ छोरा पाउने यस्तो जुक्ति गरिरहेको त आयो, राति पनि आयो बिहान पनि आयो, हैरान हुँदो रहेछ हेर्नुहोस् है। त्यसपछि श्रीमतीले भने पहिला पहिला माया हुँदो रहेछ, बिहा गरेर ल्याइसकेपछि यता कनाइदिनुहोस् त यहाँति कनाइदिएछ, यता कनाइदिनुहोस् त यहाँति कनाइदिएछ। एक वर्षपछि थाहा छ यहाँनिर कनाइदिएन न तेरो हातखुट्टा भाँचिहान आफू बनाउन सक्दैनस् त मोरो रे। हेर्नुहोस् त यति माया प्रेम हुन्छ। ठिकै छ, म एउटा प्यारोडी गीत राख्छु, प्यारोडी गीत राखौँ, त्यसपछि जाउँला है त। सबैले चाहिँ साथ दिनुपर्छ है त। पल्लोपट्टि पखेरुमा बड्डो गुनार हुन्छ, पल्लोपट्टि पखेरुमा बड्डो गुनार हुन्छ, टङ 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 टङ। बन्द नगरिदिउँ है, यता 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 खोलिदिउँ त। पल्लोपट्टि पखेरुमा बड्डो गुनार हुन्छ, किन रुन्छस् भन्दाखेरि स्वास्नी पाइन भन्छ, स्वास्नी ल्याइदेऊ भन्दाखेरि बुढो भए भन्छ। हो कि होइन? ए होइन भने सुनको गरालो लगाइदिन्छु म त ढाडे बिरालो, आहै सुनको गरालो लगाइदिन्छु म त ढाडे बिरालो, आहै सुनको गरालो लगाइदिन्छु म त ढाडे बिरालो। जति खान्न भन्दा पनि तान्न मन लाग्ने, जति खान्न भन्दा पनि तान्न मन लाग्ने, रक्सी भन्दा मर्या मान्छे जुरुक्कै हो जाग्ने, स्वास्नी भन्दा छाडा भए आजकालका लोग्ने, रक्सी खाएपछि दाउँछ घरमा आलु टोक्ने। हो कि होइन? ए होइन भने रक्सी रक्सी जाँड जस्तो चम्किलो रक्सी हुँदैन, जति खिच्न मन लाग्छ आफ्नै घरमा खिच्ने हो, बाटामा ठल्ने गरी खिच्न हुँदैन। जति खिच्न मन लाग्छ आफ्नै घरमा खिच्ने हो, बाटामा टल्ने गरी खिच्न हुँदैन। आजकालका फेसन हजुर विदेशतिर जाने, आजकालका फेसन हजुर विदेशतिर जाने, आफ्नो देशमा रोजगार छैन के गरेर खाने, विदेशतिर कोही जाँदा स्वास्नी रहेछन् रुने, गएको कोही फर्केर भेट हुने किन हुने। ए हो कि होइन? ए होइन भने परदेशी परदेशी जाना नहीं, हे जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के।
दाइ
8-9 मा पढ्दा पढ्दै लभ लेटर लेख्ने, 8-9 मा पढ्दा पढ्दै लभ लेटर लेख्ने, एसएलसीमा फेल भई विवाह सपना देख्ने, कति सस्तो माया प्रेम 2 महिनामै छुट्ने। हो कि होइन? ए होइन भने, ए हो कि होइन? होइन भने तिम्रा बाले के भन्छन हाम्रा बाले बुहारीले भन्छन्, तिम्रा बाले के भन्छन हाम्रा बाले बुहारीले भन्छन्।
धन्यवाद, धन्यवाद।
धन्यवाद। मैले गीतै गाएको छैन, ठिकै छ। धेरै प्याक भएको हुनाले आज दिलीप रायमाझी पनि आउनुभएको छ। हामी यतै गाउँ, फेरि फेरि गाउने गरौँला। अहिले भने धेरै धेरै आयोजक पक्ष सबैलाई धन्यवाद दिन्छु। नमस्ते।
धन्यवाद। पिताम्बर रिजालको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला र अब ढिला नगरेर तपाईँहरूलाई।